हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 10-15 हजारको भिड दिनु निस्किन्छ, कोही आत्तिनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाई होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले? कहाँ छुयो जनतालाई यो गणतन्त्रले? म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर संघीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नभास्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा। आज तपाई हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जनता, यो समूह यहाँ आइरहेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिंगो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाई हामी 52% छौँ, हामी देवी शक्ति हो। तपाई हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा अटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ।
तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको सङ्घीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नअटाएका मन्त्रीहरूलाई आज एमाले माओवादी काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। जय राष्ट्रवाद, हर हर महादेव।
नेता जन्माएर कुनै अर्थ छैन, त्यसैले गर्दा राजा चाहियो। राजाको लागि काम गर्न पर्यो, भाषण होइन।
ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर।
राजा आऊ। त्यसो हुँदा नेता बनाउने होइन, बन्ने होइन।
राज संस्थालाई पाका लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ।
नेता जन्माएर कुनै अर्थ छैन, त्यसैले गर्दा राजा चाहियो। राजाको लागि काम गर्न पर्यो, भाषण होइन। त्यसैले गर्दा अब आज नेता बन्ने काम छोडौँ, सडक तताऊ, राजा फर्काऊ, 2047 सालको संविधान फर्काऊ, त्यसमै हामी सबैको भलो छ। त्यसैले मञ्च होइन, सडकमा बसौँ सबैजना, सबैजना सडकमा। हाम्रो राजा हाम्रो देश, राजा आओ, राजा आओ। अब नेता जन्माएर हामी थाक्यौँ, त्यसो हुँदा हामीलाई एउटा मात्रै अभिभावक चाहिएको छ, त्यो पनि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सहितको राजा चाहिन्छ। श्री 5 महाराज राज ज्ञानेन्द्र सरकारको, श्री 5 महाराज राज ज्ञानेन्द्र सरकारको राजा आओ।
राजा आऊ। त्यसो हुँदा नेता बनाउने होइन, बन्ने होइन। सम्पूर्ण साथीहरूलाई विनम्र निवेदन गर्छु, मैले यहाँ जबरजस्ती छिरेर बोलिरहेको छु, आउनुहोस्, सडकमा जाउँ, सडक तताउँ, राजा फर्काउँ। जय देश, जय नरेश।
हाम्रा पूर्वजले पृथ्वी नारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल आज 250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाका लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ? म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, अहिले भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गरेका छन् पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाले। तपाईहरूले मार्नुभएका 17,000 नेपाली जनता आज ती 17,000 नेपाली जनताका नाता गोता, भाइ बहिनी, ज्वाइँ जेठान आज तपाईहरूको चिहान गर्नलाई तयार भएका छन्। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, अमेरिकामा गएर एन्टोनियो गुटेरेससँग लुम्बिनीको मायादेवी मन्दिरमा शान्तिको कामना गर्न बोलाउनेहरूलाई भगवान बुद्ध संसारका शान्तिका अग्रदूत राजा शुद्धोधनका छोरा थिए। राजाबाटै देवता पैदा हुँदो रहेछ, हो कि होइन? आज हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। हिन्दू राष्ट्र भनेको गीतामा श्रीकृष्णले भन्नुभयो, नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ भनेको राजा हुँ, पशुहरूमा ऐरावत हात्ती हुँ। तपाई हिन्दू राष्ट्र चाहनुहुन्छ, तपाई सर्वहाराको अधिनायकवाद भनेर पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ अनि देश धर्मनिरपेक्ष भन्नुहुन्छ। त्यो हिन्दू राष्ट्रमा नराणाम च नराधिप, राजा भएन भने हिन्दू राष्ट्र हुन्छ कि गीता बदल्नुहुन्छ? डोनाल्ड ट्रम्पले भने राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्ताव संसारका 116वटा राष्ट्रले समर्थन गरे। त्यसमा अमेरिका, बेलायत, चीन लगायतका देशहरू थिए। तर यो देशमा गणतन्त्र आएको 18 वर्ष पछाडि अमेरिकाका 47औं राष्ट्रपतिले नेपाल फ्रड भनेर भने राजाले शान्ति क्षेत्र बनाएको गणतन्त्रवादीले फ्रड बनाए कि बनाएन? त्यही फ्रड मान्नलाई भ्रिकुटी मण्डपमा जम्मा हुने कि तपाईहरू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता बचाऊ भन्ने अभियानमा सम्मान हुने? ठुलो वृक्षको पात बुट्टे छारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गगनमा। यो संसारका 1.5 अर्ब हिन्दूहरू जसले गीताको पाठ गर्छन् त्यो देशमा नराणाम च नराधिप भन्ने कुरा त्यो नारायणीटी राजदरबारमा मात्रै प्राप्त छ, संसारमा प्राप्त छैन। समय छोटो छ, मलाई भनिसक्नुभयो।
श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर्मामे वैश्यस्य असंशय। हे अर्जुन, हरेक देश काल परिस्थितिहरूमा आफ्नो मनलाई ममा केन्द्रित गरेर तिमी युद्धको लागि तयार हौ। हामीले पनि युद्धको लागि तयार हुनुपर्छ। भाषण गर्ने समय छैन, आफ्नो विद्वता प्रदर्शन गर्ने समय छैन। सबै जनताहरूलाई ज्ञात छ, थाहा छ देशको अवस्था।
त्यसैले यो स्टेज भनेको भाषण गर्ने ठाउँ होइन। अब हामीले यो स्टेजबाट युद्धको घोषणा गर्नुपर्छ। मैले पटक पटकको हिन्दू राष्ट्रको आन्दोलनमा यही उद्घोष गरेको छु। हामीले यी आतंककारीहरू विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध, यी देशद्रोहीहरू विरुद्ध, यी राष्ट्रघातीहरू विरुद्ध अब हामीले कुनै भाषण गरेर बस्ने समय होइन, हामीले युद्धको घोषणा गर्ने समय हो। हेर्नुहोस्, पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण होइबक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ होइबक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआईसीसीबाट घोक्र्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर, यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टुँडी खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ, हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ के, हिन्दू राष्ट्र नेपाल की, गौ माता के, श्री 5 महाराजा धीराज सरकार की।